हाम्रो सुनिल दाईको निधन भएको छ अहिले, उहाँलाई कसरी सम्झिनुहुन्छ तपाईँले?
अब Nepali film industry, Hindi film इन्डस्ट्रीको एउटा हस्ती, उहाँ त एउटा मेन धुरी खाम हो। अचानक असामयिक निधन भयो होइन, भित्रबाट हामी सबै नेपाली हिन्दीहरू हामीहरू स्तब्ध छौँ हामी। उहाँलाई अब हार्दिक समवेदना, हार्दिक श्रद्धाञ्जली म
उहाँ फिल्म इन्डस्ट्रीमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा लगभग अभिभावकको रूपमै हुनुहुन्थ्यो, सबैको अभिभावकको रूपमा।
अभिभावकको रूपमा भन्दा पनि उहाँ अभिभावक नै हो होइन। उहाँको एक्टिङ, उहाँको कलाबाट प्रभावित भएर अरू सयौँ आउनुभएको छ यसमा भने म त एउटा अग्रणी पायोनियर क्यारेक्टर हो होइन। म चाहिँ त्यसमा धेरै धेरै बुझ्नु सिकेको र अचानक फेरि यो कस्तो भने अनि यस्तो भएको थियो, उस्तो भएको थियो, हस्पिटलाइज यस्तो यस्तो भयो, उहाँको अलिकति भन्नुहुन्थ्यो। त्यो चाहिँ अचानक त्यो न्युज सुन्दाखेरि कता कता।
तपाईँले कतिखेर जानकारी पाउनुभयो उहाँको निधन भएको भनेर?
मैले त आज बिहानै जान्छु पाएको हुन हिजो फेसबुकमा यताउता थियो, अनि बिहानदेखि साथीहरूले फोन गर्न थाल्यो, तर जे पाएँ गलत, मतलब अस्वाभाविक किसिमको पाएँ।
आज पाउनुभयो। एउटा सबै कलाकारहरूमा धेरै कलाकारहरूलाई देख्यो यहाँनिर होइन, चलचित्र विकास बोर्डमा उहाँहरूको सबैको आँखामा चाहिँ आँसु थियो। एउटा अभिभावक चाहिँ जुन खम्बा हुनुहुन्थ्यो, खम्बा नै लडेको छ। तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा? एउटा बाइट मात्र लियौँ हामीले।
अब कसैको अलिक छिटो आँसु झर्छ एउटा पाटो भयो, कसैको मन चटक्क खान्छ होइन, कोही मनमा रोइरहेका पनि छन्। अहिले भिड छ यहाँनिर, भिडमा मान्छे रोएको मैले पनि देखिरहेको छु, कोही आँसु झरिरहेका छन्, कोही मनमा दुःख भएको छ, मान्छेमा एक किसिमको नैराश्यता हुन्छ नि, पीडाले त्यो नैराश्यता चाहिँ प्रकट भएको छ।
हजुर। है, अन्तिम क्षणमा चाहिँ उहाँ बितिरहनु भएको बेलामा चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ अन्तिममा?
अब म कसरी हामी सानो यस्तो हुँदाखेरि देखेको त्यो अनुहार, त्यो एक्टिङ, राते काइला त्यो शब्द नै छ नि, त्यो त अजम्बरी शब्द उहाँको डाइलग छ र अजम्बरी व्यक्तिको निधन हुँदाखेरि त पक्कै पनि देशै रोएको छ अहिले, यो पनि सानसानो घाटा होइन देशको लागि, एउटा कला साहित्य पनि छ।
राते काइला। हुन्छ सर, हस्, धन्यवाद।